प्रिय दर्शक श्रोता महानुभावहरू, नमस्कार। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एउटा सिक्दै गरेको विद्यार्थी, विगत लामो समयदेखि नयाँ कुरा सिक्न अनि सिकाउनको लागि आफूलाई समर्पित गर्ने कोसिस गरिरहेको छु। मेरो विचारमा जीवन एउटा सिकाइ हो। जन्मदेखि मृत्युसम्म वा जीवनभरि नै नयाँ कुरा सिक्नु जीवनको सार पनि हो। मानिसले सिक्न कहिल्यै बन्द गर्नु हुँदैन। दर्शक श्रोता महानुभावहरू, मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा यहाँहरूले बुझ्ने गरी यहाँहरू समक्ष प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। दर्शक महानुभावहरू, आज म यहाँहरू समक्ष एउटा अत्यन्तै ज्ञानले भरिएको ज्ञानवर्धक पुस्तक, विश्व प्रख्यात पुस्तक, विश्वका 500 जनाभन्दा बढी सफल व्यक्तिहरूको ज्ञान र अनुभवहरू समेटिएको, जसमध्ये विश्व प्रख्यात वैज्ञानिक जसले विद्युत बल्बको आविष्कार गर्नुभएको थियो थोमस एडिसन लगायत धेरै सफल व्यक्तिहरूको ज्ञान समावेश गरिएको पुस्तक, जुन पुस्तकलाई लेख्नको लागि 20 साल लाग्यो अथवा 20 सालको मेहनत र परिश्रमबाट सृजित पुस्तक, जुन जीवन उपयोगी, जीवन परिवर्तन गर्न सक्ने पुस्तक, जुन पुस्तकको ज्ञान आफ्नो जीवनमा लागू गरेर अथवा अनुसरण गरेर लाखौं मानिसहरूले सफलताको शिखर चुमिसकेका छन्। त्यो पुस्तकको नाम हो थिङ्क एन्ड ग्रो रिच। सोच्नुहोस अनि धनी बन्नुहोस। हुन त यो पुस्तक अङ्ग्रेजीमा लेखिएको छ, तैपनि मेरो कोसिस रहनेछ यहाँहरू समक्ष सरल नेपाली भाषामा बुझाउने। दर्शक महानुभावहरू, यो पुस्तकको मेन थिम्स भनेको के हो भने, यदि तपाईँ धनी बन्ने लक्ष्य राख्नुहुन्छ, उद्देश्य राख्नुहुन्छ भने तपाईँ अवश्य पनि बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यो पुस्तकमा दिइएको ज्ञान, विचार अनि सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गर्न पर्नेछ अथवा अनुसरण गर्नुपर्नेछ। दर्शक महानुभावहरू, थिङ्क एन्ड ग्रो रिच पुस्तकका लेखक नेपोलियन हिल, उनको जन्म 26 अक्टोबर 1883 मा भएको थियो र निधन 8 नोभेम्बर 1970 मा भएको थियो। उनी आत्मविकास, सफलता अनि साहित्यको पिता मध्ये एक मानिन्छन्। नेपोलियन हिल विशेष गरी सफल व्यक्तिहरूसँगको अन्तर्वार्ताका लागि प्रख्यात छन् र उनले तिनै सफल व्यक्तिहरूका अनुभव र ज्ञानलाई उनले आफ्नो पुस्तकमा समावेश गरेका छन्। उनको थिङ्क एन्ड ग्रो रिच पुस्तक पढेर लाखौं मानिसहरू सफलताको शिखर चुमिसकेका छन्। उनको पुस्तकको ज्ञानले धेरै मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। दर्शक श्रोता महानुभावहरू, सन् 1937 मा प्रकाशित थिङ्क एन्ड ग्रो रिच पुस्तकले नेपोलियन हिलको जीवनको 20 वर्षभन्दा बढी समयको मेहनत समेटेको छ। यो पुस्तकमा नेपोलियन हिलले 500 जनाभन्दा बढी सफल व्यक्तिहरूसँगको अन्तर्वार्ता समावेश गरेका छन्, जसमा Andrew Carnegie, Henry Ford, Thomas Edison जस्ता महान व्यक्तिहरू रहेका छन्। दर्शक महानुभावहरू, अब म यहाँहरू समक्ष यस पुस्तकको मुख्य विचार अथवा सिद्धान्तहरूको बारेमा यहाँहरूलाई बुझाउने कोसिस गर्नेछु। यो सबै सिद्धान्तहरू अति नै महत्त्वपूर्ण सिद्धान्तहरू हुन्। मलाई विश्वास छ यहाँहरूले सबै राम्रोसँग सुनेर बुझेर आफ्नो जीवनमा अनुसरण अथवा इम्प्लिमेन्ट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। किनभने ज्ञान लिनु ठुलो कुरा होइन। ज्ञान लिएर आफ्नो जीवनमा अनुसरण गरेर व्यवहारमा लागू गरेर आफ्नो जीवनलाई सरल, सुखी अनि सफल बनाउनु र आफूले लिएको ज्ञान अरूलाई बाँडेर अरूको जीवनमा पनि परिवर्तन ल्याउन प्रेरणा दिनु ठुलो कुरा हो। The think and grow रिचका महत्त्वपूर्ण सिद्धान्तहरूमध्ये पहिलो नम्बरमा छ तीव्र इच्छा अथवा बर्निङ डिजायर। सफलताको पहिलो कदम भनेको तीव्र इच्छा हो। तपाईलाई के हासिल गर्न चाहनुहुन्छ, तपाई के हासिल गर्न चाहनुहुन्छ भन्ने कुरा स्पष्ट उद्देश्य हुनु अति नै आवश्यक छ र त्यसलाई हासिल गर्न तीव्र इच्छा हुनुपर्छ। जीवनमा स्पष्ट उद्देश्य हुनु अति नै आवश्यक छ। यसका लागि एक ठोस निर्णय निर्धारण गर्नुपर्छ र त्यसलाई प्राप्त गर्न प्रतिबद्ध रहनुपर्छ। तपाईले आफ्नो जीवनको मुख्य उद्देश्य के हो भनेर स्पष्ट निर्धारण गर्नुहोस्। उदाहरणका लागि एक व्यवसाय सुरु गर्ने, नयाँ सिप सिक्ने वा विशिष्ट करियर बनाउने, सफल व्यवसायी बन्ने, सफल शिक्षक बन्ने, आफ्नो जीवनमा के उपलब्धि होस् भन्ने चाहनुहुन्छ, के प्राप्त गर्न चाहनुहुन्छ जीवनमा, प्रशस्त वेल्थ, घर, गाडी, के तपाईलाई स्पष्ट हुन अति नै आवश्यक छ। दर्शक श्रोता महानुभावहरू, दोस्रो नम्बरमा छ फेथ अथवा विश्वास। विश्वासले चमत्कार गर्न सक्छ। आफ्नो लक्ष्यमा दृढ विश्वास राख्नुपर्छ अनि आत्मविश्वास हुनुपर्छ, जसले कठिन परिस्थितिहरूमा पनि अघि बढ्न मद्दत गर्छ। तपाईले आफ्नो उद्देश्यमा विश्वास गर्नुपर्छ। विश्वासले सकारात्मक सोच आत्मविश्वासलाई बढाउँछ, जसले तपाईलाई आफ्नो लक्ष्यतर्फ अघि बढ्न मद्दत गर्छ। उदाहरणको लागि महात्मा गान्धीले आफ्नो विश्वासको बलमा भारतलाई स्वतन्त्रता दिलाए। उनको दृढ विश्वास र अहिंसाको सिद्धान्तले लाखौं मानिसहरूलाई प्रेरित गर्यो। दर्शक श्रोता महानुभावहरू, 3 नम्बरमा छ अटो सजेसन अथवा आत्मसुझाव। अवचेतन मनलाई सकारात्मक सन्देश दिनुहोस्। लगातार सकारात्मक सोच र विचारहरूसँग सम्पर्कमा रहनुहोस्। आफ्नो चेतनालाई सकारात्मक विचार र सुझावद्वारा प्रोग्राम गर्नुहोस्। बारम्बार दोहोऱ्याइने सकारात्मक विचारहरू अन्ततः तपाईको अवचेतन मनलाई प्रभावित गर्दछन्। दैनिक सकारात्मक पुष्टि अथवा अफर्मेसनको अभ्यास गर्नुहोस्, जस्तै म सफल छु, म खुसी छु, म लक्ष्य प्राप्त गर्न सक्षम छु, म लक्की छु जस्ता कुराहरू। उदाहरणको लागि एथलिटहरू आत्मसुझाव प्रयोग गर्छन्। उनीहरू आफ्नो लक्ष्य प्राप्तिको कल्पना र सकारात्मक कुराहरू दोहोऱ्याइ दोहोऱ्याइ आफ्नो प्रदर्शनमा सुधार गर्छन्। 4 नम्बरमा छ स्पेसलाइज्ड नलेज अथवा विशिष्ट ज्ञान। सामान्य ज्ञानभन्दा विशिष्ट ज्ञान महत्त्वपूर्ण हुन्छ। तपाईको क्षेत्रसँग सम्बन्धित विशेष ज्ञान आर्जन गर्न अति नै आवश्यक छ। आफ्नो आफ्नो फिल्डमा मास्टर बन्नुहोस्। यदि तपाई व्यवसायमा सफलता चाहनुहुन्छ भने व्यवस्थापन, वित्त वा बजारसँग सम्बन्धित विशिष्ट ज्ञान हासिल गर्नुहोस्। उदाहरणको लागि बिल गेट्सले कम्प्युटर प्रोग्रामिङमा विशिष्ट ज्ञानको कारण माइक्रोसफ्ट स्थापना गरी विश्वको सबैभन्दा धनी व्यक्ति बने। दर्शक श्रोता महानुभावहरू, पाँचौं नम्बरमा छ इमेजिनेसन अथवा कल्पना शक्ति। कल्पना शक्ति शक्तिशाली हुन्छ। नयाँ विचारहरू सिर्जना गर्न र समस्याको समाधान गर्न कल्पना शक्तिको प्रयोग गर्नुहोस्। कल्पनाशीलता सफलता हासिल गर्न अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले नयाँ विचार र अवधारणाहरूलाई उत्पन्न गर्न कल्पनाशीलताको प्रयोग गर्नुपर्छ। उदाहरणको लागि स्टिभ जब्सको उदाहरण लिन सकिन्छ, जसले आफ्नो कल्पनाशीलता, कल्पना शक्तिको प्रयोग गरी नवीन विचारहरूको कारण एप्पल कम्पनीलाई विश्वको अग्रणी प्रविधि कम्पनी बनाएका थिए। छैटौं नम्बरमा छ अर्गनाइज्ड प्लानिङ अथवा सङ्गठित योजना। राम्रो योजना बनाउन र त्यसलाई कार्यान्वयन गर्न अति नै आवश्यक छ। बिना योजना लक्ष्य प्राप्त गर्न अति नै कठिन हुन्छ। तपाई लक्ष्य प्राप्त गर्नका लागि विस्तृत योजना तयार गर्नुहोस्, जसमा साना साना कदमहरू समावेश गर्नुहोस्। हरेक दिनको कार्यसूची बनाउनुहोस् र प्राथमिकताको आधारमा कामलाई निरन्तरता दिनुहोस्। सफलता हासिल गर्नका लागि व्यवस्थित योजना बनाउनु अति नै आवश्यक छ। तपाईले आफ्नो लक्ष्य प्राप्तिका लागि ठोस योजना बनाउनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ। उदाहरणको लागि एलोन मस्कले स्पेसएक्सको स्थापना गर्दा एक सङ्गठित योजना बनाई मिसन मार्सको लागि तयारी गरे, जसले अन्ततः अन्तरिक्ष यात्रामा ठूलो प्रगति हासिल गर्यो। दर्शक श्रोता महानुभावहरू, सातौं नम्बरमा छ डिसिजन अथवा निर्णय लिने क्षमता। असमर्थता असफलताको प्रमुख कारण हो अथवा निर्णय लिन नसक्नु असफलताको प्रमुख कारण हो। छिटो र दृढ निर्णय लिनुहोस्।
हेनरी फोर्डले छिटो निर्णय लिनको लागि प्रख्यात थिए। उनले आफ्नो व्यावसायिक निर्णयहरूमा दृढता बनाएर सफल बने। द्रुत र निर्णायक निर्णयहरू लिन सक्षम हुनु अत्यन्तै महत्त्वपूर्ण छ। धेरै मानिसहरू असफल हुन्छन् किनभने उनीहरू निर्णय लिन ढिला गर्छन्। सही समय सही अवसरहरू चिनेर छिटो निर्णय लिन सिक्नुहोस्, यो अति नै आवश्यक छ। उदाहरणको लागि जेफ बेजोसले अमेजनको स्थापना गर्दा इन्टरनेटको सम्भावनालाई चिन्नु र तुरुन्त निर्णय लिनु भनेको उनको सफलताको प्रमुख कारण थियो। आठौं नम्बरमा छ पर्सिस्टेन्स अथवा लगनशीलता। लगातार प्रयास गर्नुहोस्, असफलतासँग कहिल्यै हार नमान्नुहोस् र आफ्नो लक्ष्यतर्फ निरन्तर अग्रसर रहनुहोस्। लगातार प्रयास सफलता प्राप्तिको चाबी हो। तपाईले असफलता र बाधाहरूको सामना गर्दा पनि हार मान्नु हुँदैन। उदाहरणको लागि जेके रोलिङले ह्यारी पोटर श्रृङ्खला प्रकाशित गर्न धेरै प्रशासकहरूको अस्वीकृति सामना गरिन्, तर उनको लगातार प्रयासले अन्ततः उनलाई विश्व प्रसिद्ध लेखक बनायो। एन्ड्रयू कार्नेगीले आफ्नो जीवनमा धेरै असफलताहरूको सामना गरे, तर उनले कहिल्यै हार मानेनन् र अन्ततः संसारकै धनी व्यक्तिमध्ये एक बने। नौौं नम्बरमा छ मास्टर माइन्ड। सफल व्यक्तिहरूसँगको सहकार्य र साझेदारीले तपाईको सफलतालाई तीव्रता दिन्छ। सफल व्यक्तिहरूसँगको नेटवर्किङले तपाईलाई नयाँ अवसरहरू र विचारहरू प्राप्त गर्न मद्दत पुर्याउँछ। तपाई एक्लैको ज्ञान विचारभन्दा एक समूहको शक्ति प्रयोग गर्नुहोस्। मास्टरमाइन्ड समूहले तपाईलाई नयाँ विचार, समर्थन र प्रेरणा प्रदान गर्न सक्छन्। उदाहरणको लागि हेनरी फोर्डले आफ्नो मास्टरमाइन्ड समूहको माध्यमबाट फोर्ड मोटर कम्पनीको स्थापना गरे, जसमा उनीसँग विभिन्न विशेषज्ञहरू थिए। दशौं नम्बरमा छ द सबकन्सियस माइन्ड अथवा अवचेतन मन। अवचेतन मनलाई सही तरिकाले प्रोग्राम गर्नुहोस् अथवा रिप्रोग्राम गर्नुहोस्। यसले तपाईको इमेजिनेसन र विश्वासलाई बलियो बनाउँछ। तपाईको अवचेतन मनलाई सकारात्मक र प्रेरणादायक विचार र जानकारीहरूले भरिदिनुहोस्। तपाईको अवचेतन मनलाई सकारात्मक विचार, भावना र लक्ष्यद्वारा प्रोग्राम गर्नुहोस्। अवचेतन मनले तपाईको कार्य निर्णयलाई निर्देशन दिन्छ। उदाहरणको लागि कैयौँ सफल व्यक्तिहरू ध्यान र सकारात्मक सोचद्वारा आफ्नो अवचेतन मनलाई रिप्रोग्राम गरेर सफलता हासिल गरेका छन्। 11औं नम्बरमा छ द ब्रेन अथवा मस्तिष्क। तपाईको मस्तिष्कलाई सही तरिकाले प्रयोग गर्नुहोस्। ज्ञान र विचारहरूको आदान प्रदानले मस्तिष्कलाई सक्रिय राख्दछ। तपाईको मस्तिष्क एक रेडियो स्टेसन जस्तै हो, जसले विचार, भावना प्रसारण गर्दछ। सकारात्मक विचार र भावनाहरू प्रसारण गरेर आफ्नो मस्तिष्कलाई रिप्रोग्राम गर्नुहोस् अथवा प्रोग्राम गर्नुहोस्। उदाहरणको लागि एलोन मस्कले आफ्नो मस्तिष्कलाई नवीनतम प्रविधिहरू र विचारद्वारा प्रोग्राम गरेर विभिन्न क्षेत्रमा सफलता हासिल गरेका छन्। नियमित रूपमा नयाँ कुरा सिक्नुहोस् र आफ्नो मस्तिष्कलाई सक्रिय राख्नुहोस्। 12औं नम्बरमा छ द सिक्स्थ सेन्स। छैटौं इन्द्रियलाई विकसित गर्नुहोस्। यसले तपाईलाई सही समयमा सही निर्णय लिन मद्दत गर्छ। सफल व्यक्तिहरूले प्राय आफ्नो छैटौं इन्द्रियलाई सुन्दछन् र यसले उनीहरूलाई सही निर्णय लिन मद्दत गर्छ। छैटौं इन्द्रियलाई तपाईको अन्तर्ज्ञान वा आत्मज्ञानको रूपमा बुझ्न सकिन्छ। यसलाई विकसित गरेर तपाई सही निर्णय लिन सक्षम हुनुहुन्छ। यसलाई विकास गर्नको लागि मेडिटेसनको सहायता लिन सक्नुहुन्छ। उदाहरणको लागि स्टिभ जब्सले आफ्नो छैटौं इन्द्रियको प्रयोग गरेर एप्पल कम्पनीका लागि सही उत्पादनहरू र समयको छनौट गरे, जसले कम्पनीलाई ठूलो सफलता दिलाए। दर्शक महानुभावहरू, लाखौं मानिसहरूले आफ्नो जीवन परिवर्तन गरेका छन् यो पुस्तक पढेर। जसमध्ये म एउटा व्यक्तिको उदाहरण यहाँहरू समक्ष दिन चाहन्छु। एन्ड्रयू कार्नेगीको जीवन उदाहरणको रूपमा लिन सकिन्छ। उनी एक गरिब विपन्न परिवारमा जन्मेका थिए, तर उनले आफ्नो जीवनमा हिलले उल्लेख गरेका अथवा नेपोलियन हिलले उल्लेख गरेका सिद्धान्तहरूलाई लागू गरे अथवा यो पुस्तकमा भएका सिद्धान्तहरू आफ्नो जीवनमा लागू गरे। उनले स्पष्ट लक्ष्य निर्धारण गरे, आफ्नो लक्ष्यमा विश्वास राखेर लगातार प्रयास गरिरहे।
अन्ततः उनी संसारकै धनी व्यक्तिहरूमध्ये एक बने। दर्शक श्रोता महानुभावहरू, यो पुस्तकको निष्कर्ष के छ भने the Think and Grow Rich पुस्तक केवल एक पुस्तक मात्र होइन, यो एक जीवन दर्शन हो जसले तपाईलाई लक्ष्य निर्धारण गर्न, विश्वास राख्न र सही योजना बनाउन र लगातार प्रयास गर्न सिकाउँछ। यो पुस्तक पढेर र यसको सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गरेर तपाई पनि सफलताको शिखर चुम्न सक्नुहुनेछ। यी सिद्धान्तहरूले तपाईलाई प्रेरणा दिन र सफलता हासिल गर्न मद्दत गर्नेछन्। तपाईले यी सिद्धान्तहरूलाई आफ्नो जीवनमा लागू गरेर उत्कृष्ट परिणामहरू प्राप्त गर्न सक्नुहुन्छ। यो पुस्तकले लाखौं मानिसहरूको जीवनमा परिवर्तन ल्याएको छ। तपाई पनि यसलाई पढ्नुहोस्, बुझ्नुहोस् र आफ्नो जीवनमा लागू गर्नुहोस्। सफलता तपाईको प्रतीक्षामा छ। दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो पुस्तकको ज्ञान, यो सिद्धान्तहरू, यो विचारहरू कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रियाको अपेक्षा राख्दछु। आगामी दिनमा पनि यस्तै पुस्तकहरूका ज्ञान, सिद्धान्तहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। यो च्यानललाई अगाडि बढाउनको लागि यहाँको साथ सपोर्टको अति नै आवश्यक छ। मलाई विश्वास छ यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरी च्यानललाई अगाडि बढाइदिनुहुनेछ भन्दै फेरि पनि अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। यहाँको दिन शुभ रहोस्, सफल रहोस्, खुसी रहोस्, सधैँ खुसी रहोस्।